प्रतिनिधि चन्द्रकान्त पौडेलज्यू विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ। त्यस्तै गरी स्रोत व्यक्ति नारायण पौडेलज्यू, प्याप्सन रूपन्देहीका निवर्तमान सल्लाहकारज्यू, रेप्सा रूपन्देहीका पूर्व अध्यक्षज्यू, त्यस्तै गरी स्टेसनरी व्यवसाय महासङ्घ रूपन्देहीका उपाध्यक्षज्यू लगायत व्यवसायी साथीहरू, रेप्सा परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू, राजनीतिक व्यक्तित्वज्यूहरू, विभिन्न संघ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, शिक्षक शिक्षिका साथीहरू, आजको यस कार्यक्रममा पाल्नुभएका निर्णायकज्यूहरू, सम्पूर्णमा म प्याप्सन रूपन्देहीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र आयोजक परिवारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले प्याप्सन रूपन्देहीलाई महत्त्व दिएर यस गरिमामय कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्ने जुन अवसर प्रदान गर्नुभयो र सँगसँगै सम्पूर्ण रेप्सा परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। भर्खरै भएको निर्वाचनमा यहाँहरूले मलाई नेतृत्वमा निर्वाचित गर्नुभयो र समय थोरै छ, मैले विषयवस्तु हाम्रा गर्नुपर्ने विषयवस्तुहरू धेरै छन्, तर पनि त्यसलाई संक्षेपमा समेट्ने प्रयत्न गर्दछु। भर्खरै व्यवसाय महासङ्घको तर्फबाट पुस्तकको बारेमा जानकारी गराइसक्नुभयो र शिक्षा कार्यालयले फाल्गुन 20 गतेभित्र पुस्तकहरूको सूची विद्यालयमा सूचीकृत गरिसक्नुपर्ने भनेर सूचना गरेको छ र मैले व्यवसायीहरू साथीहरूको अधिवेशनमा साधारण सभामा हामीले सूची त टाँस्छौँ, तपाईँहरूले किताब दिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मैले प्रश्न गरेको छु। त्यसो भएको हुनाले हामीले विद्यार्थी भाइ बहिनीहरूलाई लगाउने पुस्तकको बारेमा हामी सूचीकृत गर्छौँ, तर समयमा चैत मसान्तभित्र यहाँहरूले उपलब्ध गराइदिनु हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र सँगसँगै रेप्सा रूपन्देहीको सन्दर्भमा कुरो गर्दा वास्तवमा यो रेप्सा परिवार एउटा रूपन्देही प्याप्सन अन्तर्गत रहेर यो बुटवलदेखि पश्चिम र लुम्बिनीदेखि उत्तर र यता प्रेसो भन्ने एउटा सङ्गठन छ देखि दक्षिण रहेर एउटा अनुकरणीय र एक्जाम्पलको रूपमा यस संस्थाले निजी विद्यालयहरूको नेतृत्व गर्दै प्याप्सनभित्र रहेर सम्पूर्ण भाइ बहिनीहरूको प्रतिभालाई एकै थलोमा ल्याएर प्रस्फुटन गराउने, प्रतिस्पर्धा गराउने जुन काम गरेको छ, वास्तवमा यो निकै सराहनीय छ। प्याप्सन रूपन्देहीभित्र करिब 250 विद्यालयहरू छौँ। हामीले सम्पूर्ण 250 विद्यालयलाई एउटै फ्लोरमा ल्याएर यस्ता प्रतिभावान विद्यार्थी भाइ बहिनीहरूको प्रतिस्पर्धा गराउन नसकिरहेको सन्दर्भमा रेप्सा परिवारले र यस्तै अन्य करिब करिब 10वटा क्षेत्रीय सङ्गठनहरू भनेर भन्ने गर्छौँ। क्षेत्रगत रूपमा हामी क्लस्टरको रूपमा हामी सञ्चालित छौँ। हाम्रा सम्पूर्ण गतिविधिहरू सञ्चालन गरेका छौँ। यसले भाइ बहिनीहरूलाई हौसला प्रदान गर्ने, उनीहरूको प्रतिभा प्रस्फुटन गराउने र उनीहरूलाई चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अगाडि बढ्नको लागि प्रेरित गर्ने काम गरेको छ। यसप्रति यसको निरन्तरताको म कामना गर्न चाहन्छु र रेप्सा रूपन्देहीको नेतृत्व वास्तवमा एउटा अनुकरणीय छ। रेप्सा रूपन्देहीले प्याप्सन रूपन्देहीलाई पनि विभिन्न सन्दर्भमा धेरै सहयोगी भूमिका खेलेको छ। यसका नेतृत्वज्यूहरू एक अगुवा साथीहरू हुनुहुन्छ। हामीले पनि उहाँहरूबाट सल्लाह सुझावको रूपमा लिने गरेका छौँ र आगामी दिनमा पनि यहाँहरूले प्याप्सन रूपन्देहीका विविध कार्यक्रमहरूमा सहभागिता जनाउनु भएको थियो र जनाउँदै जानुहुनेछ। र प्याप्सन रूपन्देहीले भर्खरै एउटा क्रिकेट टुर्नामेन्ट सम्पन्न गरेको छ र त्यो टुर्नामेन्टबाट हामीले राष्ट्रिय क्रिकेट टिम रूपन्देही प्याप्सनको राष्ट्रिय क्रिकेट टिम तयार गर्ने र चैतको सुरुवातबाट बन्द शिविर सञ्चालन गरेर हार्ड बलमा चाहिने भाइ बहिनीहरूलाई प्रशिक्षित गर्ने योजना बनाएका छौँ। र यदि कोही कतैबाट प्रतिभावान भाइ बहिनीहरू हुनुहुन्छ र त्यो कार्यक्रममा सहभागी हुन नसकेको परिस्थिति छ भने यहाँहरूले आयोजना गर्ने क्रिकेट कार्यक्रमबाट एम्पायरलाई चाहिँ सिफारिस गर्न अनुरोध गर्नुहोला। हामीले ती कोही पनि भाइ बहिनीहरू नछुट्ने गरी हामीले कार्यक्रम अगाडि बढाउने योजना बनाएका छौँ। मैले यति कुरा जानकारी गराएँ। अब केही निकट भविष्यमा प्याप्सन रूपन्देहीको अनुरोधमा शैक्षिक तालिम केन्द्रले एउटा तालिमको सुरुवात गरिसकेको छ। भैरवा स्रोत केन्द्र र धग्दै स्रोत केन्द्रबाट सम्पन्न भइसकेको छ। आजबाट मर्चवारमा त्यो तालिम सुरुवात भएको छ भने हामी यो फर्सा टिकट स्रोत केन्द्रमा पनि त्यो तालिम आयोजना हुनेछ, बुटवल स्रोत केन्द्रमा पनि हुनेछ, रुद्रपुर स्रोत केन्द्रमा पनि हुनेछ। त्यसमा पनि यहाँहरूको कम्प्लिटली सक्रिय सहभागिताको हामी प्याप्सन रूपन्देही अनुरोध गर्दछ। किनभने हो 5 दिनको तालिम हो, हाम्रा शिक्षक साथीहरू ट्रेन हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेको सन्दर्भमा शैक्षिक तालिम केन्द्रले चाहिँ हामीलाई सहयोग गरिरहेको सन्दर्भमा हाम्रो उपस्थिति कम भयो भने भोलि बिहान फेरि हामीले उहाँहरूलाई चाहिँ यस्ता कार्यक्रमको माग गर्न गाह्रो हुने स्थिति सिर्जना हुन्छ। त्यति मात्रै होइन, मलाई लाग्छ भोलि नै एउटा प्याप्सनले स्रोत केन्द्र स्तरीय हाजिरी जवाफ अन्डर 5 र 6 देखि 10 सम्मका भाइ बहिनीहरूको दुई चरणको चाहिने हाजिर जवाब प्रतियोगिता स्रोत केन्द्र स्तरमै सञ्चालन गर्ने निर्णय गरेर भोलि नै यसको सूचना हुँदैछ, जसको सदस्यको रूपमा आजका कार्यक्रमको अध्यक्षज्यू पनि हुनुहुन्छ त्यो टिममा। भने त्यसबाट हामीले फेरि जिल्ला स्तरमा लिएर गएर नेसनल लेभलको कम्पिटिसनमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई लाने योजना बनाएका छौँ। यसरी प्याप्सनले स्रोत केन्द्र स्तरबाट गर्दैछ भने हाम्रा क्लस्टरको रूपमा रहनुभएका साथीहरूले क्लस्टर रूपबाट प्रतिस्पर्धा गरेर अहिले नेपाल सरकारले नगरेको कुनै पनि सहयोग हामी आफै सक्रिय रूपमा शिक्षक तालिमदेखि लिएर अतिरिक्त क्रियाकलाप, भाइ बहिनीहरूका नृत्यदेखि लिएर एथलेटिक्सका कुराहरूमा सम्पूर्ण रूपमा हामी आफै व्यवस्थापन गर्नु परेको परिस्थिति हो। र यसमा सम्पूर्ण अभिभावकज्यूहरू जसले निजी सङ्घ संस्थाहरूलाई सहयोग गर्नुभएको छ र सहयोग गर्दै आउनुभएको छ, उहाँहरूप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। किनभने राज्यले एक रुपियाँ पनि हामी निजी विद्यालय सञ्चालक र निजी विद्यालयहरूलाई सहयोग नगरेको परिस्थितिमा उहाँहरूले गुणस्तरीय शिक्षा निजीबाटै सम्भव छ भन्ने मान्यता र त्यसबाट पुष्टि भएको परिस्थितिमा उहाँहरूले जसरी भाइ बहिनीहरूलाई हाम्रो विद्यालयमा पठाउनु भएको छ, हामीले यहाँहरूको लगानी, यहाँहरूको चाहिने विश्वास कुनै पनि अर्थमा कमी आउन नदिने र आगामी दिनमा पनि थप कार्यक्रमहरू अगाडि बढाउने र भाइ बहिनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा उनीहरूलाई चाहिँ अब्बल साबित गराउने र कुरामा हामी प्रतिबद्ध छौँ। अहिले राज्यले 45% आरक्षण छात्रवृत्तिको नाममा हामीलाई हाम्रा भाइ बहिनीहरूमाथि अन्याय गरेको परिस्थिति छ र मलाई लाग्छ आगामी नियमावलीमा त्यो हामीले दिनुपर्ने 10% छात्रवृत्तिभित्र समाहित भएर आउँदैछ।
यहाँ उज्यालो देखेर हुन्छ, क्वालिटी आउन्न नि त भाउ। लाइट हालिदेऊ मजाको तल, बुझ्यौ?
यो केन्द्रीय प्याप्सनले पहल गरेको विषय हो र त्यसलाई हामी यदि त्यस्तो हुन सकेन भने सम्पूर्ण अभिभावकज्यूहरूले यस विषयमा आवाज उठाएर सबै खाले बालबालिकाहरूले सबै किसिमको राज्यबाट पाउने संरक्षणको लागि हामी लड्नुपर्ने आवश्यकता सिर्जना भएको छ। त्यति मात्रै होइन, हाम्रा भाइ बहिनीहरूलाई यदि छात्रवृत्ति दिइँदैन भने राज्य स्वयंले हाम्रा भाइ बहिनीहरूलाई विदेश जान बाध्य गराएको, विदेशी युनिभर्सिटीहरूमा जान बाध्य गराएको हामीले महसुस गर्नेछौँ। यद्यपि हाम्रा भाइ बहिनीहरू स्वदेशमा मात्र होइन, विश्वका कुनै पनि युनिभर्सिटीमा 54-55% ल्याएको सरकारी विद्यालयबाट ल्याएको विद्यार्थीले कोटाको नाउँमा एमबिबिएस पढ्छ, तर 80% 90% को हाराहारी ल्याउने, ए+ ल्याउने विद्यार्थी भाइ बहिनीहरू आज विदेश जानुपर्ने बाध्यता सिर्जना भएको छ। त्यसो भयो भने भोलिको नेपाल के हुने, भोलिको जनशक्ति कस्तो हुने, त्यसको जिम्मेवारी कसले लिने, यो प्रश्न नेपाल सरकार, यस प्रश्नको जवाब नेपाल सरकारले दिनै पर्छ। यसको लागि सम्पूर्ण, चाहे त्यो शिक्षा कार्यालयका प्रतिनिधि साथीहरू हुनुहुन्छ, चाहे त्यो राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, चाहे त्यो कुनै पनि पत्रकार समूहका साथीहरू हुनुहुन्छ, सबैले यसमा आवाज उठाउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। र मैले धेरै लामो कुरा नगरिकन अब रूपन्देही जिल्ला शैक्षिक राजधानीको रूपमा हामीले विकास गर्नुपर्नेछ। अबका हाम्रा कार्यक्रमहरू, विद्यालयका कार्यक्रमहरू प्रविधिमय हुनु जरुरी छ। IT बेसबाट हाम्रा कक्षाहरू सञ्चालन गर्नुपर्ने आवश्यकता सिर्जना भएको छ।
हाम्रा कतिपय दक्षिणतिरका विद्यालयहरूको स्थिति एकदम नाजुक भए तापनि जो हामी अलिकति यो भैरुवा तौलिया सडकदेखि उत्तरतिरका हामी विद्यालयहरू सञ्चालकहरू छौँ, हामीले आधारभूत व्यवस्थापन गरिसकेको परिस्थितिमा अब नयाँ पाटोबाट नयाँ ढङ्गबाट विद्यार्थी भाइ बहिनीहरूलाई प्रविधिगत हिसाबले अगाडि बढाउने र उनीहरूको क्षमता थप अभिवृद्धि गर्ने, सिक्ने सिकाउने परिपाटीलाई परिमार्जन गर्ने र नयाँ शैलीलाई भित्र्याउने र अन्तर्राष्ट्रिय जगतमा भएका विकासका कुराहरू, अन्तर्राष्ट्रिय शैक्षिक जगतमा आएका प्रविधिगत विषयहरूलाई प्याब्सन रूपन्देहीले पनि नजिकबाट निहालेको छ र त्यसलाई प्याब्सन रूपन्देहीमा हामी सबै जम्मा भएर के कति कसरी अगाडि बढ्न सकिन्छ त्यसमा अन्तर्क्रिया गरेर हामीले विद्यालय तहमा भित्र्याउने योजना बनाएका छौँ। त्यसर्थ अब मैले धेरै कुरा नभन्दै निर्णायकज्यूहरू यहाँ हुनुहुन्छ, भाइ बहिनीहरू घर जान आतुरी भइसकेको छ। पक्कै पनि यस्ता कार्यक्रमले हाम्रो राष्ट्रिय प्रतिभावान भाइ बहिनीहरू जन्माउनेछ र जन्माउँदै जानेछ भन्ने कुराको आशा राख्दै जो कोही भाइ बहिनीहरू फर्स्ट सेकेन्ड थर्ड हुनुहुनेछ उहाँहरू मात्रै विजेता होइन, किनभने विजेता सबै विद्यार्थी भाइ बहिनीहरू हो। लुजर त्यो हो हामीले पढ्ने गरेका छौँ जसले मैदान छोड्छ। मैदानमा निरन्तर लागिराख्ने व्यक्ति वास्तवमा वास्तविक विजेता हुन्छ। आज फर्स्ट हुन सकिएन, सेकेन्ड हुन सकिएन, थर्ड हुन सकिएन, तर विद्यालयबाट फर्स्ट भएर आएको हो। निर्णायकज्यूहरूले टेक्निकल्ली केही कुराहरूलाई मिलाउनु पर्ने परिस्थितिमा 1 2 3 भन्नु परेको परिस्थिति मात्रै हो, अन्यथा भाइ बहिनीहरूको प्रतिभा निकै राम्रो थियो, स्याबासी पाउनुभयो। अतिथिज्यूहरूले मञ्चबाटै पुरस्कारको घोषणा गर्नुभयो। त्यसको मतलब हामी हाम्रा भाइ बहिनीहरूलाई हौसला बढाउने काम जसरी अतिथिज्यूहरूले गर्नुभयो, हामी सञ्चालक साथीहरू, विद्यालयका प्रिन्सिपल साथीहरूदेखि लिएर सम्पूर्ण अभिभावकज्यूहरूले पनि यो विषयलाई हामीले मनन गर्दै थप हौसला प्रदान गर्दै अगाडि बढ्नेछौँ र यो रेप्सा महोत्सव 7 दिनसम्म सप्ताहव्यापी रूपमा भव्य र सभ्य रूपमा सञ्चालन हुँदै जाओस्, यसको लागि पूर्ण अग्रिम शुभकामना दिँदै मैले मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।